भुटानमा आयोजना हुने महिला साफ अन्डर 15 च्याम्पियनसिपमा भाग लिन गएको राष्ट्रिय टोलीले पनि भुटानमा दशैं मनाएका छन्। असोज 22 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका लागि नेपाली टोली सोमबार भुटान प्रस्थान गरेका हुन्। टोलीले भुटानमा नै टीका लगाएर दशैं मनाएका छन्। 7 दिनसम्म चल्ने प्रतियोगितामा 4 देशको सहभागिता रहेको छ। भुटानमा रहेका साइत अनुसार मुख्य प्रशिक्षक राकेश श्रेष्ठ, सहायक प्रशिक्षक भगवती थापा र गोलरक्षक प्रशिक्षक मीनबहादुर बस्नेतले टीका लगाएर आशीर्वाद दिएका थिए। प्रतियोगितामा नेपालसहित आयोजक भुटान, बंगलादेश र भारतले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 स्थानमा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। नेपालले असोज 22 गते भारतसँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्नेछ। ओमनमा जारी 5 देशीय टी20 सिरिजमा नेपालले तेस्रो खेलमा भोलि आयरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। ओमनको अल अमरेट क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुने खेलमा मैदान उत्रदा नेपाल ऐतिहासिक जितको खोजीमा हुनेछ। आयरल्यान्ड टेस्ट राष्ट्र हो, त्यसैले पनि नेपाल पहिलो पटक टेस्ट राष्ट्रलाई पराजित गर्दै इतिहास रच्ने दाउमा छ। प्रतियोगितामा अपराजित रहेको नेपालले सिरिजको सुरुवाती 2 खेलमा हङकङ र नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। नेपालले हङकङ विरुद्ध पहिलो खेलमा 4 विकेटको जित निकालेको थियो भने दोस्रो खेलमा पनि नेदरल्यान्ड्सलाई समान 4 विकेटले पराजित गरेको थियो। तर बलियो टिम आयरल्यान्ड विरुद्ध जित निकाल्न भने नेपाललाई त्यति सहज हुने छैन। यसअघि सन् 2015मा आइसिसी टी20 विश्वकप छनौटमा नेपालले पहिलो पटक आयरल्यान्डसँग खेलेको थियो, जुन खेलमा नेपाल 8 विकेटले पराजित भएको थियो। सिरिजमा नेपाल 2 खेलबाट 4 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। पाकिस्तान विरुद्धको 3 खेलको टी20 सिरिज श्रीलङ्काले जितेको छ। मंगलबार बिहान कराचीमा भएको खेलमा पाकिस्तानलाई 35 रनले पराजित गर्दै श्रीलङ्काले 3 खेलको सिरिजमा 2-0 को अग्रता बनाउँदै सिरिज कब्जा गरेको हो। 183 रनको लक्ष्य पछ्याएको पाकिस्तान 19 ओभरमा 147 रनमा समेटिएको थियो। पाकिस्तानका इमाद वासिमले 47 रन, आसिफ अलीले 29 र सरफराज अहमदले 26 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। श्रीलङ्काको नुवान प्रदीपले सर्वाधिक 4 विकेट लिएका थिए। यसअघि सुरुवाती ब्याटिङ गरेको श्रीलङ्काले 6 विकेट गुमाएर 182 रन बनाएको थियो। उसका लागि भानुका राजापक्षले 77 रनको योगदान गरेका थिए। त्यस्तै सेहान जयसूर्याले समेत 34 रन जोडेका थिए। अब यी दुई टोली बीचको तेस्रो तथा अन्तिम खेल लाहोरमा हुनेछ।